पदाधिकारीज्यूहरू, त्यसै गरी तुलसी महानगरपालिका कार्यपालिका सदस्यज्यू, त्यसै अनुसन्धानका सर र दलित सेवा सङ्घ जिल्ला शाखा दाङका सम्पूर्ण पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो समूहबाट पाल्नुभएका सम्पूर्ण सहभागीज्यूलाई म दलित सेवा सङ्घ दाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार एवं धन्यवाद दिन चाहेँ। विशेष गरी आज हामीले एउटा सुवर्ण जुन अवसर त्यो जुन प्राप्त गर्ने मौका हाम्रो जुन केन्द्रीय उपाध्यक्षज्यूलाई यस कार्यक्रममा आमन्त्रण गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। र विशेष गरी हामीले दलित सेवा सङ्घले विगतदेखि अहिलेसम्म गरेका गतिविधिहरूको बारेमा हामीले यहाँलाई केही थोरै भए पनि जानकारी गराउनुपर्छ। र यहाँहरू हामी सँगसँगै यो दलित मुक्ति अभियानमा हातेमालो गर्दै आइरहेका छौँ। हाम्रो त्यसै जोगेन्द्र सर, गोवर्धन दाई, त्यसै ऋषि सर लगायत यहाँ सम्पूर्ण हाम्रो पत्रकारज्यू पनि हुनुहुन्छ। सम्पूर्ण हाम्रो चाहिँ अग्रजज्यूहरू चाहिँ आज यस कार्यक्रममा सहभागिता जनाइदिनु यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र म विशेष गरी सरस्वतीमा दलित सेवा सङ्घको साङ्गठनिक प्रतिवेदन र दलित सेवा सङ्घले गरेका गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हाम्रो यता हाम्रो प्रमोदजीका छ, तर म सरस्वती भन्दैछु। यहाँहरूले धेरै जसो हाम्रो यो संस्थाप्रति जानकार नै हुनुहुन्छ। त्यही पनि मैले सरस्वती अहिले दलित सेवा सङ्घको संस्थागत परिचय, हाम्रो यो दलित सेवा सङ्घ आजभन्दा झन्डै 30 वर्ष अगाडि 2051 भाद्र 30 गते केन्द्रीय कार्यालय काठमाडौँ तथा दाङ जिल्लामा चाहिँ 2052 सालमा हाम्रो यो शाखा केन्द्रीय कार्यालयमा 2051 भाद्र 30 गते दर्ता भएको थियो। दाङमा चाहिँ हाम्रो 2052 सालमा यस शाखाको स्थापना भएको छ। यो सदस्यतामा आधारित अभियान संस्था हो। जिल्लाभर हाम्रो यसको अहिलेसम्म 160 सदस्य, रहेकोमा 51% महिला र 49% हाम्रो पुरुषहरू सदस्य हुनुहुन्छ यो संस्थाको। त्यसै गरी जिल्लादेखि समुदाय स्तरको गरी हाम्रो 8जना कर्मचारी हुनुहुन्छ। विशेष गरी विकासको सुनावको आयोजनामा एउटा कार्यक्रम सञ्चालन भएको छ। त्यसमा विशेष गरी फिल्ड लेभलमा र अफिसमा गरेर दाङ जिल्लाको मात्रै यो सङ्घीय दाङमा चलेको छ, तर मैले दाङको मात्रै यहाँ विवरण राखेको छु। एकजना पुरुष कर्मचारी हुनुहुन्छ, हाम्रो 8जना महिला कर्मचारी हुनुहुन्छ। अफिसमा 2जना हुनुहुन्छ भने फिल्डमा चाहिँ हाम्रो स्थानीय स्रोत व्यक्ति भनेर 5जना हुनुहुन्छ कर्मचारीहरू। यो सबै 8जना सदस्यहरू कर्मचारी हुनुहुन्छ यसमा। त्यसै गरी दलित सेवा सङ्घको परिदृश्य भन्ने छ, दलित छुवाछुत रहित न्यायपूर्ण समाजको स्थापना गर्ने यस संस्थाको चाहिँ लक्ष्य रहेको छ भने यसको उद्देश्य के अरे ध्येय के छ भने दलित समुदायलाई आफ्नो हक अधिकार र सम्मान प्राप्तिका लागि आर्थिक, सामाजिक, शैक्षिक र राजनैतिक रूपले विकास गर्दै सचेत, सङ्गठित र सशक्तिकरण गरी हरेक क्षेत्रको नीति निर्माण र कार्यान्वयन तहमा चाहिँ सम्म पुर्याउने भन्ने यसको ध्येय रहेको छ, यसको मिसन रहेको छ। त्यसै गरी दलित सेवा सङ्घको लक्ष्य के छ भने दलितहरूको अधिकार सुनिश्चित गर्न देशमा सशक्त बहस गर्ने, दलितहरूको शिक्षा, स्वास्थ्य, जीविकोपार्जन, रोजगार, भौतिक पूर्वाधार र सार्वजनिक ठाउँमा सहभागिताका लागि पहल गर्ने, दलित सेवा सङ्घको संस्थागत विकासको माध्यमबाट देशव्यापी समेत विस्तार गर्दै जनवकालत गर्ने भन्ने छ यसको लक्ष्य। त्यसै गरी संस्थाको रणनैतिक योजनाहरू चाहिँ छ। जनवकालत, राज्य तथा सामाजिक संयन्त्रमा प्रभावशाली दलित सहभागिता, लैङ्गिक समानता र सामाजिक समावेशन गर्ने, आर्थिक सशक्तिकरण, संस्थागत विकास, सुशासन, जलवायु परिवर्तन तथा प्रकोप न्यूनीकरण, शिक्षा तथा स्वास्थ्य दलित सेवा सङ्घको रणनैतिक योजना यो रहेको छ। त्यसै गरी कार्यगत अवधारणा चाहिँ दलित समुदायको समग्र विकास अवधारणामा आधारित भएर कार्य गर्ने भन्ने छ। अर्को छ विकास प्रक्रियामा दलित मात्र नभई अन्य सीमान्तित समुदायलाई पनि समाहित गर्दै लैजाने भन्ने छ। यो संस्थाको कार्यगत अवधारणामा चाहिँ यो रहेको छ। त्यसै गरी संस्थामा भएका विभिन्न नीति तथा नियमावली के के छन् त भन्ने विषयमा यो 5 वर्षीय रणनीतिक योजना छ दलित सेवा सङ्घको। यो लगतै अब यही 31/1/2 गतेदेखि हाम्रो काठमाडौँ हुँदैछ। त्यसरी कर्मचारी प्रशासन नियमावली छ र आर्थिक प्रशासन नियमावली छ, बाल संरक्षण नीति छ, आचार संहिता 2061 अनुसार। त्यसरी युवा घुम्ती कोष सञ्चालन निर्देशिका छ, अनुगमन तथा मूल्याङ्कन निर्देशिका अनुसार, महिला समिति सञ्चालन निर्देशिका अनुसार नीति र नियमावलीमा। त्यसै दलित सेवा सङ्घकोले जिल्लामा हालसम्म विगत स्थापना कालदेखि अहिलेसम्म सञ्चालन गरेका गतिविधिहरू, कार्यक्रमहरू के के छन् भन्ने थिए भन्ने विषयमा अहिलेसम्म पहिलो सुरुमा हाम्रो कार्यक्रम थियो दलित उत्थान कार्यक्रम भन्ने चाहिँ यो देवीराज हुगुले चाहिँ 2000देखि 2003सम्म चाहिँ यो सञ्चालन गरेको थियो। त्यसै गरी दलित क्यापेसिटी बिल्डिङ कार्यक्रम भन्ने थियो, यो चाहिँ हुगु देवीले 2004देखि 8सम्म यो सञ्चालन गरेको थियो। त्यसै गरी Move for New Horizon project भन्ने थियो, यो स्विस।